अब आए ना लाइन पे।
के भन्नुभएको? पक्कै पनि साथीहरू, तपाईँले जुन थम्बनेलमा हेर्नुभयो त्यो कुरा साँचो हो। यदि तपाईँ वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ र फर्स्ट टाइम जाँदै हुनुहुन्छ, खास गरी विशेष गरी न्यू श्रमको निम्ति यो सूचना हो। भर्खरै वैदेशिक रोजगार विभागले एउटा सूचना निकालेको छ। यदि कुनै पनि व्यक्तिले बायोमेट्रिक नगरिकन, ओरिएन्टेसन नगरिकन, मेडिकल स्वास्थ्य जाँच नगरिकन जान्छ भने, विशेष गरी त ओरिएन्टेसन गर्दाखेरि अहिले फेस भनेको बायोमेट्रिक, तपाईँको फेसलाई स्क्यान गर्ने जुन खालको प्रविधि लिएको छ, बायोमेट्रिक नगरिकन यदि कुनै पनि व्यक्तिको ओरिएन्टेसन हुन्छ भने त्यो व्यक्तिको एयरपोर्टमा पनि बायोमेट्रिक हुन्छ, अथवा तपाईँले राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि तपाईँ स्वयं उपस्थित भएर पनि बायोमेट्रिक गर्नुभएको होला। तपाईँले ई पासपोर्ट बनाउँदा तपाईँले के गर्नुभएको हुन्छ, बायोमेट्रिक गर्नुभएको हुन्छ र ती बायोमेट्रिकसँग श्रमको बायोमेट्रिक मिलेन भने त्यो व्यक्ति एयरपोर्टबाट जान दिँदैन। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँ प्रोपर रूपमा नयाँ भन्नु मतलब के हो भन्दाखेरि तपाईँ पहिलोचोटि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, त्यो देशको रहनसहन, संस्कृति, कानुन, नियम सम्पूर्ण कुराहरू चाहिँ त्यो ओरिएन्टेसनको 2 दिनको क्लासले तपाईँले दिने गर्छ। वैदेशिक रोजगारमा जाँदाखेरि कुनै पनि व्यक्तिहरूलाई, कुनै पनि नेपालीहरूलाई केही खालको समस्या नहोस् भनेर यो सरकारले लिएको एउटा खालको सिस्टम हो। हुन त यो सिस्टम सुरुदेखि नै छ, बिचमा केही समस्या आयो भन्ने कुरा पनि सुनिन्थ्यो, मान्छे चाहिँ उपस्थित नहुने तर पनि बायोमेट्रिक हुने, त्यस्ता खालका सूचना आइसकेपछि विभागले चाहिँ यसलाई चाहिँ कडाइका साथ नियम लागू गर्नको निम्ति सम्पूर्ण ओरिएन्टेसन सेन्टरहरूलाई व्यवस्था गर्न चाहिँ पहिले नै सूचित गरेको थियो। अहिले चाहिँ सबै ओरिएन्टेसन सेन्टरहरूले त्यसको चाहिँ व्यवस्था गरिसकेको अवस्था छ। तपाईँले यहाँ सूचना हेर्न सक्नुहुन्छ। तपाईँले के खोल्नुहोस् भन्दाखेरि आफ्नो मोबाइल अथवा डेस्कटप छ, त्यसबाट तपाईँ डोफे खोल्नुहोस्। डोफे खोलिसकेपछि तपाईँको यहाँ छ dofegov.com.np। यो वेबसाइट खोलिसकेपछि एउटा सूचना देख्न सक्नुहुन्छ यहाँनिर, face time attendance and iris recognition system सम्बन्धमा भनेको छ। प्रकाशित मिति 2024 12 महिना 10 गतेको यो सूचना छ। अब यो सूचना आधार मान्ने हो भने यस सूचनामा के भनेको छ यसको बारेमा सम्पूर्ण कुराहरू म तपाईँले देखाउन गइराखेको छु। यसमा हामीले क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ फेस टाइम एटेन्डेन्स भन्ने आयो। यसलाई तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। मैले यसमा जुम गरेर हेर्ने। स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि 2081 8 महिना 25 गते ताजलबाट निस्केको पत्र नम्बर यति छ। विषय face time attendance and iris recognition system सम्बन्धमा भनेको श्री अभिमुखीकरण तालिम प्रदायक संस्था भने ओरिएन्टेसन भनेको अभिमुखीकरण तालिम संस्था भन्छ र त्यो संस्था कसरी हेर्ने के गर्ने मैले अगाडि बताउने छु। तपाईँले भिडियो स्किप नगरी हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँको कुनै म ओरिएन्टेसन गरिदिन्छु यताउति भनेर कसैले चाहिँ भन्छ भने त्यसको कुरा चाहिँ विश्वास नगर्नु। आफै नै एटेन्डेन्स गरेर 2 दिन केही समय केही फरक पर्दैन, तपाईँ चाहिँ गएर त्यो आफ्नो काम चाहिँ गर्नु होला। प्रस्तुत विषयमा अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूले face time attendance and iris recognize system लागू गर्ने मन्त्रालयको मिति 2081 4/29 माननीय मन्त्री स्तर निर्णय कार्यान्वयन गर्न मिति 2081 9/3 देखि भनेको मङ्सिर 3 के छ भन्दाखेरि कार्यान्वयन सुरु भएको छ। गतेदेखि अभिमुख तालिम प्रदायक नयाँ ब्याच क्रिएट गर्दा इरिस रिकग्नाइज सिस्टम प्रयोग गर्न जानकारी गराइन्छ। यस सम्बन्धमा थप जानकारीको लागि वैदेशिक विभाग सम्पर्क गर्नुहुन भनेको यो भनेको के छ भने सम्पूर्ण अभिमुखीकरण तालिम जुन प्रदायक संस्थाहरू छन् उहाँहरूले चाहिँ वैदेशिक रोजगारले दिएको निर्देशन हो। त्यस कारणले गर्दाखेरि तपाईँ यदि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, फर्स्ट टाइम जाँदै हुनुहुन्छ अथवा तपाईँले कहिले पनि श्रम नगरिकन जानु भएको छ भने तपाईँले अनिवार्य रूपमा एटेन्डेन्स लिने, अभिमुखीकरण तालिममा त्यहाँ बस्ने, तपाईँले चाहिँ क्लास हुन्छ, त्यो क्लासमा तपाईँले त्यो जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको सम्पूर्ण विवरणको बारेमा मैले अगाडि बताइसकेँ, बताउने कुरा चाहिँ त्यसमा हुन्छ। र त्यो गरिसकेपछि तपाईँको के हुन्छ, एटेन्डेन्स गर्दाखेरि म चाहिँ यसमा एटेन्डेन्स भए मैले लिएँ भनेर दुईचोटि नै तपाईँले बायोमेट्रिक रूपमा यस्तो खालको मेसिनले स्क्यान गर्छ अनि तपाईँको क्लास चाहिँ सुरु हुन्छ र डोफेमा एउटा एक्टिभ हुन्छ। एक्टिभ भइसकेपछि बल्ल तपाईँको कुरा श्रमको काम अगाडि बढ्ने कुरो हो। त्यस कारणले गर्दा बायोमेट्रिक नगरिकन अथवा अभिमुख तालिम नलिकन श्रम हुने कुरा भएन। यदि कसैले त्यस्तो खालको गर्छु भन्छ भने त्यसबाट तपाईँले सचेत हुनुहोला, त्यो चाहिँ अब हुँदैन। भोलि बिहान समस्या पर्यो भने आफूलाई नै समस्या पर्ने हो र यो समस्याबाट बच्नुभन्दा पहिले हामीले गर्न सकिन्छ। अब यस्ता अभिमुख तालिमका संस्थाहरू कहाँ छन्, के छन्, कस्तो छन् भन्ने कुराको बारेमा यदि तपाईँहरूलाई छ भने वैदेशिक रोजगार विभागको यो दोफेको चाहिँ वेबसाइटमा आउनुहोस्। यसमा आइसकेपछि तपाईँ तल आउनुहोस्। यहाँ तल आइसकेपछि सेवाहरू भनेको छ नि, यहाँ के लेखेको छ, अभिमुखीकरण संस्थाहरू भनेको छ। अब यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ थुप्रै खालका संस्थाहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र संस्था हेर्दाखेरि जहिले पनि के गर्नुहोस् भन्दाखेरि यहाँ गएर यो चाहिँ इन्डिभिजुअल भयो होइन, सेलेक्सनमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा एक्टिभ संस्थामा मात्र तपाईँले के गर्नुहोस् भन्दाखेरि क्लिक गर्नुहोस्। त्यसपछि यहाँ भएका एक्टिभ मात्र देखिन्छ। एक्टिभ भनेको अहिलेसम्म काम गरिराखेका, कुनै पनि कारबाहीमा नपरेका, जस्तै यहाँ अनएक्टिभ, ब्लक, सस्पेन्स के के भनेको छ नि, हामीले एक्टिभबाट नै हेर्ने। एक्टिभमा गइसकेपछि तपाईँलाई कुन पाएक पर्छ होइन, त्यो पाएक पर्ने सेन्टरमा फोन नम्बर, सम्पूर्ण नाम होइन, एड्रेस, फोन नम्बर सबै दिएको हुन्छ। त्यो कुनै पनि ठाउँमा गएर तपाईँले यहाँ 8 नम्बर कलमसम्म भनेको कतिवटा छ हामीसँग भन्दाखेरि 142वटा अभिमुख तालिमहरू तालिम सेन्टर एक्टिभ छन् र यो मध्येमा आफूले कहाँ पाएक पर्छ त्यो ठाउँमा गएर तपाईँले आफ्नो अभिमुख तालिम लिने, त्यसपछि मात्र खुल्छ, एक्टिभ हुन्छ, अनि मात्र तपाईँले के गर्न सक्नु, श्रम गर्न सक्नुहुन्छ। जस्तै एक्टिभ भनेको कस्तो भनेर तपाईँलाई लाग्न सक्छ, हेर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ आफ्नो फर्म भरिसक्नु भएको छ भने यहाँ सब तपाईँको डिटेल देखाउने कुरा हुन्छ। यहाँ नै तपाईँले हेर्न सक्नुहुन्छ biometric, welfare fund, insurance, SSF, orientation, medical भनेको छ नि, यो सबै के हुन्छ, नो नो हुन्छ।
यो सबै एसएस मात्र एसएस भयो भने मात्र के हुन्छ, तपाईँको श्रम हामीले अगाडि बढाउन सकिन्छ अथवा तपाईँको श्रमको टोकन लिन सकिन्छ। बायोमेट्रिक र ओरिएन्टेसन तपाईँले गर्नुभयो भने बायोमेट्रिक एक्टिभ हुने भयो, मेडिकल गर्नुभयो भने मेडिकल एस हुने भयो, सोसियल सेक्युरिटी फन्डको पैसा तिर्नु भने यो पनि एस हुन्छ, इन्सुरेन्सको पैसा तिर्नुभयो भने यो पनि एस हुन्छ, र वेलफेयर फन्डको पैसा तिर्नुभयो भने यो पनि एस हुन्छ। अनि मात्र तपाईँले आफ्नो श्रमको टोकन लिन सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, यदि तपाईँले त्यो सबै काम प्रक्रिया पुरा गर्नुभयो भने यहाँ बायोमेट्रिक, वेलफेयर फन्ड, इन्सुरेन्स होइन, यिनी सबै एक्टिभ देखाउँछ। एक्टिभ भयो भने मात्र तपाईँ के हुन्छ, श्रमको काम अगाडि बढ्छ। पक्कै पनि साथीहरू, आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि महत्त्वपूर्ण लाग्यो होला। यहाँहरूले पनि यसलाई विचार गरेर मात्र अगाडि बढ्न हुन म अनुरोध गर्दछु र आफ्नो बायोमेट्रिकको कुराहरूमा संवेदनशील हुनुपर्छ होइन। बायोमेट्रिक तपाईँको यता एउटा गर्ने अर्को एउटा भयो भने चाहिँ समस्या हुनसक्छ। तपाईँ आफै नै एटेन्ड भएर आफ्नो चाहिँ बायोमेट्रिक गरेर मात्र विदेश जानु होला र विदेशको बारेमा आफू देशमा स्वदेशबाट विदेश फर्स्ट टाइम जाँदै हुनुहुन्छ भने त्यो देशको बारेमा हामीले बुझ्न जरुरी नै हुन्छ र त्यहाँ त्यस्तै खालको काम कुराहरू सिकाइन्छ र त्यो सिक्न हामीलाई जरुरी पनि छ। नियम कानुनहरू हाम्रो नेपालभन्दा धेरै फरक हुन्छ। त्यस कारणले गर्दा आजको भिडियो यति नै। यहाँहरूले कस्तो लाग्यो त्यसो सल्लाह सुझाव दिन सक्नुहुन्छ र च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नु भन्दै आजको भिडियो यति नै। हस्, धन्यवाद, नमस्ते, सबैको दिन शुभ रहोस्।
श्रम गर्नुका फाइदाहरू: यदि विदेशमा रहँदा कुनै घटना घट्नेमा 20 लाखसम्मको क्षतिपूर्ति, नेपालमा रहेका कम्पनीहरूले आइपिओ जारी गरेमा आइपिओ भर्न पाउने छुट्टै व्यवस्था, सोसियल सेक्युरिटी फन्डमा यदि तपाईँले 9देखि 11 वर्षसम्म कन्ट्रिब्युट गर्नुभयो भने आफू र आफ्नो परिवारलाई 1 लाखसम्मको बिमा 7 वर्षसम्म निशुल्क 12सम्म पढ्ने व्यवस्था।
यदि तपाईँले हामी व्यापार सेवा लिन चाहनुहुन्छ भने निम्नलिखित नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।